होइन, अब म त अब यो बन्नै पर्ने स्थिति नै भएको, मेरो शरीरको लागि नि मैले गर्नै पर्छ क्या यो। पहिला बिरामी थिएँ, अहिले ठिक छु। किन नभन्नु भएको नि मेरो चेलीलाई? त्यस्तै छलेर राखिरहेको थियो।
कसले थलले राखेको?
त्यही माला किन लगाइदिएको मेरो चेलीलाई?
ल भन्नुहोस् त, अब के गर्नु पर्यो? ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ खुसी छ कि छैन?
खुसी छु म, खुसी छु म, खुसी छु म, खुसी छु, खुसी छु, खुसी छु।
एकदमै खुसी हो। अब
हिजोबाट गुरुको माला खोलेर फ्याले, म खुसी छु, तपाईँसँगै खुसी छु।
हजुर,
यत्रो दिनसम्म तपाईँले किन नभन्नु भएको नि मेरो चेलीलाई? त्यस्तै छलेर राखिरहेको थियो।
कसले थलले राखेको?
त्यही माला किन लगाइदिएको मेरो चेलीलाई?
ल भन्नुहोस्, ल बोल्नुहोस् प्रष्ट प्रष्ट।
दुष्ट पापीले मलाई त्यस्तो छेकेर माला लगाइदिएको थियो। यत्रो शक्ति आइसकेको मान्छेलाई छलकपट गरेर माला लगाइदिएको थियो। त्यही माला फेरि जगाएर गुरुले कस्तो थाहा नपाएको त नि मेरो चेलीलाई त्यस्तो अड्काइराखेको थियो। बल्ल म शान्ति भएँ।
शान्ति भयो होइन त? त्यो माला फुकालिसक्यो।
फुकाले हिजो उसैले भने मेरो चेलीलाई।
ल अब तपाईँको थानमा, तपाईँको मानमा, तपाईँको यता स्थानमा बैठिरहनु, दुःख नदिनु, पीडा नदिनु। अब 4-4 महिना 5-5 महिना त तपाईँले दुःख दिएको थिएन। अब यहाँ आउनु भएछ, आउनुभएको कारणले हामीले चलाएको हो, हामीले बोलाएको हो।
मैले त म बोलाएर मात्र आएको, बोलाएर मात्र आएको, नत्र म आउँथिनँ।
हजुर हजुर
तर आज शिवरात्रि हो, खुसी छु म,
हजुर, एकदमै खुसी छ होइन त?
खुसी छु, खुसी।
लु तपाईँलाई अब त्यसो भए तपाईँको चेलीले आऊ भन्दा आउनु पर्यो, बस भन्दा बस्नु पर्यो, जाऊ भन्दा जानु पर्यो। अब यो सुनै यो आसन नथापीसम्म एकदम रुहार गर्नु पर्यो। छेत आउला छेत हड्काइदिनु पर्यो, भेत आउला भेत हड्काइदिनु पर्यो, रोग आउला रोग हड्काइदिनु पर्यो, जोरी शत्रु ऐरी बैरी हड्काइदिनु पर्यो, मितुर जति मिलाप गरिदिनु पर्यो। हुन्छ कि हुँदैन? ल अब तपाईँ सुनबत्ती खानुहोस्, तपाईँलाई सुनबत्ती चढाइदिन्छु। एकजनाले लु न। लो परमेश्वरी, 3 सत्य 3 बाजा भन्नुहोस्, 7 सत्य 7 बाजा भन्नुहोस्, 9 सत्य 9 बाजा भन्नुहोस्।
3 7 3 बाजा, 7 7 बाजा, 7 9 बाजा।
कति ओन्छीमा सर्लक्क जोसो ओन्छीमा लाउ या आगा ल आ गर्नुहोस्, सर्लक्कै खानुहोस्। लो परमेश्वरी, तपाईँ पाँचै गण्य सेती देवी रूपा झाँक्री पत्ताली शेषनाग आफ्नो थानमा, आफ्नो मानमा, आफ्नो यता स्थानमा सुनैको औँसी, सुनैको मूर्ति, सुनैको महासिंह दरबारमा चलिजानु है।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शक महानुभावहरू। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ मोडर्न टिभी र नौलो टिभी। दर्शकहरू, विगत योभन्दा लगभग 4 महिना अगाडि मसान घाटमा बनझाक्रीसँग चाहिँ एकदमै बेहोसी तालमा उपचार गर्दै हुनुहुन्थ्यो। उहाँ पेटको बच्चा खान्छु भन्दै बरबराइरहनु भएको थियो सरू खड्काजी। उहाँ आज माताको रूपमा अझै पनि डरलाग्दो रूपमा हामीले आज बनझाक्री गुरुको केन्द्रमा आउँदाखेरि भेटेका छौँ। के रहेछ यो रहस्य, उहाँसँग हामी जानकारी लिनेछौँ। उहाँलाई स्वागत गरेर स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
लगभग 4 महिना अगाडि चाहिँ हजुरले बनझाक्री गुरुसँग चाहिँ मसान घाटमा गएर उपचार गर्नुभएको थियो होइन? त्यतिखेरको अवस्था र अहिलेको अवस्था के छ?
पहिला बिरामी थिएँ, अहिले ठिक छु।
त्यतिखेर त एकदमै बेहोसी तालमा हुनुहुन्थ्यो होइन, एकदम जस्तो कि बरबराइरहनु भएको थियो। हजुरलाई त्यतिखेर पनि हामीले सोधेका थियौँ कि त्यो जुन आगो खाएको मुखमा होइन, जुन जति पनि बरबराउनु भयो त्यो कुरा याद छ कि छैन भनेर सोद्धाखेरि चाहिँ हजुरले याद छैन भनेर भन्नुभएको थियो। त्यसपछि उपचार भइसकेपछि फेरि पनि उपचार दोस्रो पटक पनि गर्नुभयो कि त्यो एकचोटि उपचार गरिसकेपछि ठिक भयो?
एकचोटि मात्रै उपचार गरेको।
त्यतिखेर चाहिँ आज हजुर फ्रेसमा हुनुहुन्छ, त्यतिखेरको अवस्था हामी सोच्छौँ। त्यतिखेर चाहिँ खासमा हजुरले के के हुन्थ्यो?
छोप्ने काम्ने त्यस्तै हुन्थ्यो, गाह्रो हुन्थ्यो, एकैछिन सन्चो हुन्थ्यो, एकैछिन एकदम गाह्रो भएर उठ्नै नसक्ने जस्तो त्यस्तो हुन्थ्यो।
त्यस्तो बिमारी भएको लगभग कति महिना अथवा कति वर्षपछि चाहिँ तपाईँले यहाँ बनझाक्री गुरुसँग चाहिँ उपचार गर्नुभएको थियो?
5 वर्ष पछाडि।
5 वर्ष। 5 वर्ष निकै लामो समयपछि उपचार गराउनु भएको रहेछ। त्योभन्दा अगाडि त अब त्यस्तो भइसकेपछि तपाईँले धेरै ठाउँमा उपचार गर्नुभयो होला नि?
धेरै ठाउँ गएँ।
धेरै ठाउँ गइसकेपछि चाहिँ हजुरको रोग पत्ता लागेन कि अथवा निको नै भएन?
रोग चाहिँ पत्ता लाग्यो, यो यस्तोले नै दुःख दिएको भनेर, तर ठिक चाहिँ कसैले नै बनाउन सकेन।
भनिसकेपछि अरू धामी झाँक्री भन्दा चाहिँ हजुरले के यहाँनिर चाहिँ अलिकति बनझाक्री गुरुको चाहिँ शक्ति अलिक बढी नै लाग्यो क्या तपाईँलाई?
मलाई चाहिँ त्यस्तै नै लाग्यो।
अनि हजुर जस्तो भनौँ न त्यो अवस्थामा चाहिँ बिमारी हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ उपचारको लागि आउनु भएको थियो र अहिले चाहिँ जुन तपाईँले हेर्दाखेरि चाहिँ एकदमै माता जस्तो पनि देखिन्छ। अब हजुर खासमा यो बनझाक्री गुरुकोमा आइसकेपछि बनझाक्री बन्न खोज्दै हुनुहुन्छ कि माता बन्न खोज्दै हुनुहुन्छ, के हो खासमा?
अब माता नै बनिसकेँ भन्नु पर्यो, लुकाएर लुक्ने कुरा हुँदैन।
हजुर,
माता नै बनिसकेँ।
त्यो बिमारी भएको कति समयपछि चाहिँ तपाईँ ठिक भएर यसरी माता बन्न थाल्नुभयो?
1-2 महिना पछाडि।
एक दुई महिना पछाडि। अहिले जोखनाहरूदेखि लिएर सबै हेर्नुहुन्छ तपाईँ? केन्द्र आफैले खोलेर बस्नु भएको छ कि यहाँ
छैन, खोलेको छैन, तर हेर्न चाहिँ सक्छु।
हेर्न चाहिँ सक्नुहुन्छ? भविष्यवाणी पनि गर्नुहुन्छ कि कस्तो अब यो रोगको
अब भन्न मिल्दैन अर्कालाई, त्यसरी भन्दिनँ। रोग सम्बन्धी चाहिँ गर्न सक्छु।
अनि यहाँनिर चाहिँ जस्तो कि अब अहिले पनि बनझाक्री गुरुकोमा आउनु भएको छ होइन, खासमा चाहिँ के कारणले हजुरलाई बोलाइएको थियो कि यहाँ उपचारको लागि चाहिँ बोलाइएको थियो कि अरू बिमारीहरूलाई पनि उपचार गर्नुपर्छ भनेर बोलाउनु भएको थियो?
अरू बिमारीहरूको लागि उपचार गर्नको लागि बोलाउनु भएको हो।
भनिसकेपछि कस्तो कस्तो बिमारी चाहिँ तपाईँलाई उपचार गर्नुभयो?
अब त्यस्तै छोप्ने काम नि।
उहाँले नभ्याएर चाहिँ उपचारको लागि हजुरलाई बोलाउनु भयो कि अथवा उहाँको शक्तिले पनि अझै पनि नभ्याएर हजुरलाई बोलाउनु?
होइन, शक्ति त छ, तर पनि हेल्पको लागि पनि हुनसक्छ।
भनिसकेपछि हेल्पको लागि हजुरलाई यहाँनिर बोलाउनु भयो नि त। अब भोलिका दिनमा चाहिँ तपाईँ अब यसरी नै अब म माता नै काम गर्छु, सेवा गर्छु भनेर सोच्नु भएको छ कि के सोच्नु भएको छ?
खै त्यो चाहिँ अब परिस्थितिले नै बताउँछ, अहिले भन्न सक्दिनँ।
जस्तो हजुर अहिले माता भइसक्नुभयो, हजुरको घर परिवारदेखि लिएर सबैलाई थाहा छ?
सबैलाई थाहा छ।
जस्तो भनौँ न एउटा अब अहिलेको 21औँ शताब्दीमा त यो धामी झाँक्री मातादेखि लिएर केही पनि मान्दैन होइन, अब जस्तो कानुनले चाहिँ मान्दैन भनौँ न, विश्वास गर्नेले त गरि नै हाल्छन् होइन, विश्वास अब जस्तो कानुनमा त यो छँदै छैन। यो विषयमा चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब खै विश्वास गर्नु कि नगर्नु, पहिला त मैलाई लाग्दैन थियो, अहिले अब आफैलाई नै यस्तो पर्यो, अब विश्वास गर्नै पर्यो नि, त्यो त पर्नेलाई मात्रै थाहा हुन्छ।
हजुर, यो बाध्यताले जस्तो कि भनौँ न एउटा तपाईँलाई अब उपचार भइसकेपछि एउटा अहिले बाध्यताले तपाईँ माता बन्दै हुनुहुन्छ कि तपाईँलाई पनि रहर लाग्यो म पनि माता बन्छु?
होइन, अब म त अब यो बन्नै पर्ने स्थिति नै भएको, मेरो शरीरको लागि नै मैले गर्नै पर्छ क्या यो।
हजुरको शरीरमा चाहिँ खासमा कुन देउताले बास गर्नुभएको छ?
जलदेवी।
जलदेवी। जलदेवी भनिसकेपछि अब जस्तो उपचार भइसकेपछि चाहिँ तपाईँको जिउमा चाहिँ जलदेवी छ भनेर तपाईँले याद थाहा भयो कि त्योभन्दा अगाडिदेखि नै जस्तो 5 वर्षदेखि तपाईँ बिमारी हुनुहुन्छ?
पहिला नै थाहा थियो जलदेवी नै भनेर मेरो आङमा बोल्थ्यो, तर यस्तै दुःख पीडा चाहिँ शरीरमा भइराख्ने क्या, बिसो नहुने। अहिले चाहिँ अब आफ्नो शरीर पनि आफूले कन्ट्रोल गर्न सक्छु, अब आफ्नो शरीरलाई पनि आफूले निगरानीमा राख्न सक्छु, पहिला सक्दैन थिएँ।
जस्तो अहिले भनौँ न अब धेरै अब माता झाँक्रीलाई पनि अब पब्लिकहरूले हेर्ने दर्शक महानुभावहरूलेदेखि लिएर हेर्ने दृष्टि नै छुट्टै छ होइन, छुट्टै तरिकाले चाहिँ उहाँहरूलाई अब छुट्टै दृश्यले चाहिँ हेरिरहेका हुन्छन्। कतै अब ठग्यो भन्ने कुरा र कतै अब जस्तो भनौँ अब भविष्यवाणी गर्यो मिलेन भनेर चाहिँ नराम्रो नराम्रो कुराहरू पनि आरोप लगाइरहेको हुन्छन् होइन। यो विषयमा चाहिँ तपाईँ कसरी चाहिँ हेर्नुहुन्छ?
खै अब त्यो त के भन्नु,
होइन भनौँ न यो विश्वास लाग्ने पनि हुन्छन्, विश्वास गर्ने पनि हुन्छन्, विश्वास नगर्ने पनि हुन्छन् होइन। विश्वास गर्नेलाई पनि नगर्नेलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु नि, खै केही नै भन्दिनँ।
विश्वास गर्नुहोस् भन्न चाहनुहुन्छ कि विश्वास नगर्नुहोस्?
अब परेकाले विश्वास गर्नुहुन्छ, नपरेकाले चाहिँ अब त्यस्तै हावा नै जस्तो ठान्नुहुन्छ। अब मैले पनि त्यस्तै नै ठान्थेँ पहिला, अब जब आफूलाई यस्तो भएपछि त विश्वास गरेँ नि त, नत्र त कसैले अब जसले पर्छ उसैले मात्रै विश्वास गर्छ।
हजुर,
खै अब मलाई त त्यसरी पैसा नि तोक्नु भएन खासै, त्यस्तो केही नै त्यस्तो मलाई अरूलाई अरूको के भयो थाहा भएन। मेरो बारेमा चाहिँ उहाँले नै राम्रोसँग नै गर्नुभयो, त्यस्तो धेरै खर्च तोकेको त्यस्तै गरेर चाहिँ होइन, थाहा छैन मलाई।
अनि होइन 100% तपाईँ चाहिँ ठिक हुनुभयो।
म त ठिक भएँ।
अब गुरुबालाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई धन्यवाद भन्छु, अब त्यहाँभन्दा त के नै दिन सक्छु र मेरो गुरुलाई। मलाई अहिले चाहिँ 4 महिना भयो, म एकदम फ्रेस छु, म राम्रो छु, अब त्यहाँ निको भएँ, अब के नै भन्नु त त्यहाँभन्दा त म त एकदम thank you भन्न चाहन्छु उहाँलाई।
अब यो तन्त्र मन्त्र चाहिँ जस्तो मानव हजुर आफैले ज्ञान प्राप्त गर्नुभयो कि अथवा यहाँनिर आएर सिक्दै हुनुहुन्छ?
होइन, यस्तो तन्त्र मन्त्र त हामीलाई त सपनामा पनि दिन्छन् होइन, अब आफू पनि आफूबाट नि हुन्छ, गुरुबाट नि हुन्छ।
भोलिका दिनमा के सोच्नु भएको छ? अब एउटा जस्तै यसरी नै गुरुबाले जस्तै केन्द्र खोलेर चाहिँ बस्छु अथवा घरमै बस्छु, अब कोही अब आउँदाखेरि चाहिँ जोखना हेरिदिन्छु, उपचार गर्छु भन्ने के सोच्नु?
खोइ अब त्यो चाहिँ परिस्थितिले जस्तो बताउँछ त्यस्तै नै गर्छु, अहिले नै यस्तो चाहिँ भनेर निर्णय गरेको छैन।
ए अहिले नै चाहिँ निर्णय गर्नुभएको छैन। थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।